གང་གིས་ཐུགས་རྗེས་ཉེར་བཟུང་ནས། ལྟ་བ་ཐམས་ཅད་སྤང་བའི་ཕྱིར། དམ་པའི་ཆོས་ནི་སྟོན་མཛད་པ། གௌ་ཏམ་དེ་ལ་ཕྱག་འཚལ་ལོ།
ཚེ་ཐར अथवा प्राणदान, प्राणीदान हैन, यो चाहिँ जसले पनि भन्दाखेरि चाहिँ अब प्राय जस्तो जान्ने बुझ्नेहरूले चाहिँ प्राणदान अथवा प्राणीदान गरिरहेको हुन्छ। कस्तो प्राणदान भन्दाखेरि जस्तै यो माछाहरू छोड्ने अनि परिवारहरू छोड्ने, किनेर छोड्ने गरिन्छ नि, हो त्यसले ཚེ་ཐར भनेर बुझ्नु भएको छ होला तपाईँहरूले हैन। तर वास्तविकमा ཚེ་ཐར भने चाहिँ कस्तोलाई भनिन्छ भन्दाखेरि ཚེ་ཐར प्राणीदान भन्दाखेरि चाहिँ कस्तो प्राणीदान हुन्छ, कस्तोलाई प्राणदान भन्छ भन्दाखेरि प्राणदान भन्दाखेरि अब जस्तै अब काटेर बलि चढाउनेलाई भन्दैन कि प्राणदान अथवा प्राणीदान भन्दाखेरि चाहिँ एउटा प्राणी, जुनै पनि प्राणी भए पनि त्यो प्राणीले चाहिँ त्यो प्राणी चाहिँ त्यसको प्राण लिन आँटेको छ नि, जस्तै अब माछा हुन्छ कि, जस्तै अब कुखुरा हुन्छ कि, अब भेडा भैँसी बाख्राहरू हुन्छ कि, सुँगुरहरू हुन्छ कि हैन, त्यस्तोहरू सबै अब प्राणीहरू काट्न आँटेको हुन्छ नि, अब बेच्न राखेको हुन्छ होइन कुनै हैन। काट्न आँटेको प्राणी चाहिँ हामीले काट्न नदिएर काट्न आँटेको प्राणी चाहिँ हामीले किनेर हैन, हामीले किनेर अनि त्यो प्राणीले छोड्यो भने के भयो, प्राण दान भयो। अब त्यो मार्न नआँटेको के यतिकै राखेको, अब मार्न आँटेको चाहिँ होइन कि यतिकै राखेको प्राणीले किनेर दान गर्दा खास त्यसको फाइदा चाहिँ हुनुहुन्छ, खास त्यति धेरै चाहिँ हुँदैन है। अनि जब मार्न आँटेको छ एउटा प्राणी, त्यो प्राणी चाहिँ हामीले किनेर छोड्यो भने उसले के भयो, उसको आयु बढेन। अब मर्न आँटेको ठाउँबाट ऊ के भयो, पार भयो नि हो। त्यो उसले हामीले के भयो, मर्न आँटेको ठाउँबाट उसको आयु जान आँटेको ठाउँमा, उसको प्राण जान आँटेको ठाउँमा हामीले प्राण थापेको जस्तो भयो नि होइन। हो त्यसै गरी मार्न आँटेको प्राणी हामीले त्यसले किनेर हामीले त्यसले दान गर्यो भने, त्यसले छोड्यो भने त्यसले नै प्राणदान भन्छ है। यो नै छ पारमिताभित्रबाट पनि पहिलो दान रहेको छ। र बुद्ध हुनको लागि के हुनु पर्यो, पहिला बोधिसत्व हुनु पर्यो। बोधिसत्व वा बुद्ध हुनको लागि पहिला के चाहिन्छ, करुणा भन्ने चाहिन्छ। त्यसै गरी यो प्राणदान पनि करुणाबाट हो। करुणा बिनाबाट हामीले प्राणदान पनि गर्न सक्दैन। कसरी हो भन्दाखेरि अब त्यसको प्राण जान आँटेको छ, हामीले करुणा छ भन्दाखेरि जब हामीले करुणा छ भने त्यो प्राण जान आँटेको ठाउँबाट हामीले के गर्छौँ, त्यसले प्राण दान दिन्छ नि होइन। करुणा छ भने, करुणा छैन भने त ए मार्दै यसलाई हामी माछा खान पाउँछ भन्ने हुन्छ नि होइन। हो त्यस्तो होइन कि मार्न आँटेको ठाउँबाट हामीले जोगाउन त्यो नै एउटा करुणा हो। करुणा छैन भने हामीले त्यसरी जोगाउन सकिँदैन हो। त्यो करुणा पनि एकदम सर्वप्रथम रहेको छ एउटा द्वार जस्तो, बोधिसत्व हुने द्वार, बुद्ध भनेको एउटा द्वार हो। त्यसै गरी यो दानभित्र दानबाट तिनवटा दान छ, जस्तै धाम्बिछुगी जिन्बा होइन, साँझै नोर्गी जिन्बा भन्ने, मिजुग्याबगी जिन्बा, यो तिनवटा दान मध्ये एउटा दान रहेको छ। यो दानले भनिन्छ मिजिक्याबगी जिम्बा भनिन्छ है, जस्तै मिजिकबे जिम्बा पनि भनिन्छ। अब नेपालीमा भन्नुपर्दा अभयदान, अभयदान भन्दो रहेछ होइन, मिजिक जिम्बा भनिन्छ है यसले चाहिँ। जस्तै यो दान पनि अब बुद्धदेखि जोडेर आएको कुरो हो। जस्तै यो बुद्ध त ज्ञान प्राप्त हुन लागि पनि उहाँले 500वटा शुद्ध जुनी र 500वटा अशुद्ध जुनी लिनुभएको नि उहाँले, त्यसपछि मात्रै उहाँले ज्ञान प्राप्त गर्नुभएको होइन। उहाँले शुद्ध जुनी 500वटा मध्येमा त्यो भित्रबाट उहाँले के के को जुनी लिनुभएको थियो भने धेरै जुनी लिनुभएको छ। तर उहाँले यो प्राणदानको सँग जोड्नु पर्दामा उहाँ पहिला एउटा भालुको जुनी लिनुभएको थियो। उहाँले भालुको जुनी लिँदाखेरि एउटा मान्छे चाहिँ व्यक्ति चाहिँ एकदम टाढाबाट एउटा टाढा ठाउँ जानु पर्थ्यो अरे होइन, जङ्गलमा पुग्दै रात पऱ्यो। रात पर्दाखेरि गुफा ओढार थियो होइन, त्यसमा एकदम अब धेरै चिसो भएको, हिउँ धेरै परेको कारणले जान पनि सकेन। त्यो ओढारमा बसेर राति बस्दाखेरि त्यो ओढारमा के थियो भने भालु थियो। तर त्यो ओढारमा त्यो मान्छेले त्यो भालुले खान सक्थ्यो, तर त्यो भालुले नखाइकन होइन, अब बिहान हुँदाखेरि अनि त्यो भालुले त्यसलाई त्यो गुफाबाट छोडेको हो। यो पनि एउटा के हो, प्राणदान। यो पनि एउटा यो भालु चाहिँ के भन्दा बुद्धले पहिला 500वटा शुद्ध जुनीमध्ये एउटा हो। जसै उहाँले बाघको जुनी पनि लिनुभएको छ बुद्ध भगवानले पहिला हैन, बुद्ध ज्ञान प्राप्त नहुँदा अगाडि। अनि बाघ जुनी लिँदा पनि एउटा सिकारीले अनि बन्दुक जुनै अब उसले के प्रयोग गर्दाखेरि, हतियार प्रयोग गर्दाखेरि अनि त्यो बाघले त्यो जन्तुलाई खान सक्थ्यो हैन। त्यो जन्तु पनि अनि त्यो सिकारले पनि बाघले खान सक्ने क्षमता थियो, तर नखाइकन त्यसलाई छोड्यो। जन्तुले पनि छोड्यो, सिकारले पनि छोड्यो। त्यो त्यस प्रकारको त्यसले पनि प्राणदान भनेर बुझ्नुपर्दछ र कहानी पनि यस्तै छ। बाँदरको जुनी पनि लिनुभएको थियो। त्यो बेलामा एउटा व्यक्ति चाहिँ माथि ठुलो भिरबाट मुनि खसेको थियो। खसिँदाखेरि मुनि नझरिकन बिचै बाटोमा अड्केको थियो र त्यो बाटोमा अड्किँदाखेरि चाहिँ अनि बिच बाटो भन्नाले बिच भिरको बिच एउटा लट्ठीमा एउटा अड्किरहेको थियो। अनि बाँदरले चाहिँ त्यो मान्छेले एकदम दया माया लागेर चाहिँ एउटा पत्ताबाट हुन्छ कि एउटा केबाट उहाँले त्यहाँबाट चाहिँ उद्धार गरेको छ। यस प्रकारको प्राणीदान पनि बुद्ध भगवानले पहिला 500वटा शुद्ध जुनीमध्ये यस प्रकारका उहाँले त्यो जुनी माध्यममा उहाँले क्षेत्र गर्नुभएको छ है, क्षेत्र अथवा प्राणदान उहाँले गर्नुभएको छ। यस प्रकारले बुझ्नुपर्दछ। र प्राणदानको उल्टा चाहिँ के हो भन्दाखेरि हत्या हिंसा हो। हत्या हिंसा गऱ्यो भने हामीले एकदम धेरै पाप छ र हामी धेरै अर्को वर्षमा पनि, अर्को वर्ष भन्नाले अर्को जुनीमा पनि हामी धेरै बाँच्न सक्दैन, छिटै आयु छोटो हुन्छ। हो, त्यस प्रकारको बेफाइदाहरू छ। अब हामीहरूले प्राणदान प्राणीदान क्षेत्र गऱ्यो भने के कस्तो फाइदा छ भने बुद्ध भगवान स्वयंले के भन्नुभएको छ भने उहाँले भन्नुभएको छ, सुकचिपौँ फिन दो ढेम्ब नेरस्याङने सुङबी धामसु न्युङ्गुरु दुइन। जस्तै अब बुद्ध भगवानले भन्नुभएको छ कि प्राणी हत्या हिंसा त्याग्यो भने के फाइदा छ भनेर। हत्या हामीले प्राणदान गरेको नै हत्या हिंसा भाग्य, जस्तै हामीले त्यागेको होइन, हामीले हत्या हिंसा नत्यागिकन हामीले कसरी प्राणदान गर्न सक्दैन नि हो। त्यसै गरी सर्वप्रथम रहेको छ त्यो मिजिक बिजिबर गिरबदाङ हो। हामीले एउटा प्राणीको प्राण दान गर्यो भने त्यो के हुनेछ भन्दाखेरि अभय दान हुनेछ भनेर भन्नुभएको छ है। तीनवटा दानमध्ये अभय दान हुनेछ भनेर भन्नुभएको छ। अनि छेरिङबाट जुबदाङ, छेरिङबाट जुबा भन्ने चाहिँ हामी यो अर्को जुनीमा त भयो भयो, हामी यो जुनीमा पनि हाम्रो आयुहरू एकदम धेरै लम्बा भएर आउँछ अरे, आयु धेरैमा बाँच्ने अथवा 100 वर्ष माथि नै बस्ने बाँच्ने भएर आउँछ अरे। छेत्री सिन्जी तोइबदाङ, छेत्री सिन्जी तोइबदाङ भने चाहिँ यो जुनीमा पनि अरूहरूले हामीले प्राणदान गरेको प्रभावले अरूले पनि धेरै प्रशंसा गर्छ अरे, ओ यसले चाहिँ यस्तो यस्तो प्रकारको राम्रो काम गर्दैछ भनेर हामीले हाम्रो प्रशंसा गर्छ अरे। दोगदाङ वङपो सलवादाङ भने चाहिँ हाम्रो स्वरूप पनि एकदम राम्रो भएर आउँछ, एकदम चिटिक्क परेको भएर आउँछ। अथवा यो जुनीमा भए पनि अब अर्को जुनीमा भए पनि हाम्रो रूपहरू पनि एकदम चिटिक्क भएर आउँछ। छेरिङबर थुप्पादाङ भने अर्को जुनीमा भए पनि अर्को जुनीमा पनि हामी छिटै नमर्ने, अब धेरै वर्षसम्म बाँच्न सक्ने भएर जन्म लिन छ। थासिन नाम्जी सुङवादाङ भूत प्रेत भगवानहरूले पनि हामीलाई रक्षा गर्छ। थानाम छिसिन ढाङसिन सुङवादाङ भने भगवानहरूले पनि देवताहरूले पनि हामीले भनेको जस्तै सुनिदिने, हामीले पनि धेरै रक्षा गर्ने, विघ्न बाधाबाट रक्षा गर्ने गरिन्छ। छिमा थोरी केवादाङ हामीले त्यो हामीले अब प्राणदान गरेको प्राणीदान क्षेत्र गरेको प्रभावले हामी अर्को जुनीमा पनि स्वर्गमा बास हुन सक्छ हामी, अथवा स्वर्गमा जन्म लिन सक्छ। शोक जिनबे जिनबे सोधो गिरबदाङ प्राणदान गरेको कारणले चाहिँ एकदम दानभित्र पनि उचित दान हुनेछ भनेर बताउनु भएको छ। थाथुक न्यन्थेसम राङसँगे जोगबे चान्चुदे मोलाम घाङ ताबदे थेपर सुङसो। यसको अर्थ चाहिँ अन्तिममा गएर अब हामीले प्राणीदान गरेको प्रभावले अन्तिममा गएर के हुन्छ भने अब श्रावक र प्रतिबुद्ध बुद्धि चित्तको हामीले बुद्धि ज्ञान प्राप्त हुनेछ भनेर बताउनु भएको छ। अथवा हामीले जे जसो प्रार्थना गर्नु भएको छ त्यो प्रार्थना अनुसारले पुरा हुनेछ भनेर बताउनु भएको छ। लुटुप्जी स्याल्ने आर्य नगरो जुन देवले पनि भन्नुभएको छ कि छुदी न्यालवा यी दागदाङ दुड्रे दागले नामडोलसिङ लादाङ मी नाङ दागतु देपल ग्याल्सी गेबर थो। यसको अर्थ हामीले प्राणदान गरेको, ཚེ་ཐར गरेको कारणले चाहिँ के हुन्छ भने नर्क, प्रेतलोक ने दुड्रे भन्नाले पशुलोक, यो तीनवटा लोकमा चाहिँ हामी कहिले पनि जन्म लिन पर्दैन। यो तीनवटा लोक जन्म लिने ठाउँ पनि हाम्रो लागि अथवा यो ཚེ་ཐར गर्नेको, प्राणदान गर्नेको लागि द्वार चाहिँ बन्द हुनेछ भनेर बताउनु भएको छ। बन्द भएर मात्र होइन कि फेरि हामी स्वर्ग देवलोकमा जन्म हुनेछ, स्वर्गलोकमा जन्म हुनेछ। स्वर्गलोकमा जन्म नभए तापनि फेरि मनुष्यलोकमा जन्म हुनेछ। मनुष्यलोक पनि त्यो पनि अब कस्तोमा भन्दाखेरि एकदम धन सम्पत्तिको कमी नभएको, धेरै आयु लामो भएको हो, त्यस्तोमा जन्म लिनेछ भनेर बताउनु भएको छ। हो, त्यसै गरी यसमा पनि तपाईँले थाहा हुनुभयो होला होइन, म संक्षिप्तमा भनेको यो नत्र धेरै छ यसको अर्थहरू, फाइदाहरू, लाभहरू होइन। र यो छोटो भिडियोबाट हामीले बुझ्नुपर्छ कि हामी प्राणदान गर्दाखेरि के फाइदा छ भनेर छर्लङ्गै बुझ्न सकिन्छ यो भिडियोबाट पनि। तर हामी प्रायः जस्तो मान्छेहरूले चाहिँ अब प्राणदान गरिरहेको हुन्छ, प्राणीहरू दान गरिरहेको हुन्छ, प्राणदान भन्ने होइन, ཚེ་ཐརहरू गरिरहेको हुन्छ। र ཚེ་ཐརको अर्थ के हो भनेर कतिपयलाई थाहा पनि नहुन सक्छ होइन। प्रायः जस्तोलाई थाहा हुनुहुन्छ तर थाहा पनि नहुन सक्छ। थाहा नहुनेको लागि चाहिँ यो भिडियोहरू एकदम विशेष रहेको छ। कृपया गरेर तपाईँले ध्यान दिएर सुन्नुहोला होइन। यस प्रकारको अब यो ཚེ་ཐར पनि अब प्राणदान पनि पहिला बुद्धदेखि नै, बुद्ध भगवान्देखि नै जोडेर आइरहेको हो। त्यसै गरेर हामीले यस्तै फाइदाहरू सम्झेर हामीले प्राणी दान गर्यो, हामीले हत्या हिंसा गर्न त्याग्यो भने एकदम आफूले लामो समयसम्म बस्न सक्ने, जिउन सक्ने, आफ्नो जिउले पनि स्वास्थ्य राम्रो हुने, धेरै अब दुख बिमारहरू नहुने हो, त्यस प्रकारको लाभहरू फाइदाहरू छ। त्यही भएर तपाईँले कृपया विशेष गरी यो ཚེ་ཐར अथवा प्राणदानलाई सम्झेर तपाईँले विशेष दिनुहोला है। हस्त नमस्ते, टसी देलेक।